जसरी एउटा घरमा सानो किन्दाखेरि गाइड आउँछ, त्यसै गरी हाम्रो जीवनको गाइड चाहिँ भगवद् गीता हो। सो यो गीता लानु होला। हामी भोलि यहाँ स्टलहरूमा पनि हामी यो गीता हामी डिस्ट्रिब्युसन गर्छौँ। सो सबैजनालाई यो गीता लिनको लागि स्वागत छ र भोलि भगवान्को केही न केही सेवा हजुरहरूले गर्नुहोस्। शास्त्रमा कृष्ण जन्माष्टमीलाई एकदमै महत्त्वपूर्ण दृष्टिकोणले हेरिएको छ। 20 करोडवटा एकादशी व्रत बसेको चाहिँ हजुरले भोलि कृष्ण जन्माष्टमीमा एउटा व्रत गरेर पाउन सक्नुहुन्छ। सो भोलि कृष्णको लागि केही न केही हजुरहरूले व्रत गर्नुहोला, केही दान गर्न सक्नुहुनेछ। हाम्रो स्टलमा आएर अथवा यहाँ भगवान्लाई जहाँ मन्दिरमा सेवा भइरहेको छ त्यहाँ दान दिनाले हाम्रो धनको पनि शुद्धि हुन्छ, मनको पनि शुद्धि हुन्छ। त्यसैले कृपया गरेर हजुरहरू भगवान्को आशीर्वाद लिन आउनुहोला। सो जाँदा जाँदै हामी एकचोटि फेरि भगवान्को नाम लिन्छौँ। कलियुगमा चाहिँ भगवान्को नामले मात्रै हामी पास गर्न सक्छौँ है त। हात माथि उठाएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। धेरै धेरै धन्यवाद। हरे कृष्ण। सो हाम्रो भोलि पाटनमा पनि इस्कन पाटन पुल्चोकमा पनि कार्यक्रम हुन्छ बेलुका 7 बजेदेखि मध्यराति 12 बजेसम्म, त्यहाँ पनि पाउन सक्नुहुन्छ। र इस्कन ISKCON ISKCON Lalitpur भनेर फेसबुकमा टाइप गरेर हेर्न सक्नुहुनेछ। युट्युब, फेसबुक, इन्स्टाग्राम, टिकटक सबैमा हामी उपलब्ध छौँ। हरे कृष्ण।